खुसुखुसु गरो, केपी ओलीका अगाडि गएर चाहिँ तुम शरण गरो, 3 घन्टा 4 घन्टा कुरो, एक कप चिया खुवाएर पठायो भने ल ठिक छ ठिक छ भनौँ, अनि बाहिर आएर कुर लिएर हुन्छ। नेपाली जनता त्यति अब नबुझ्ने छैन। हामी निर्वाचनसँग डराउने पार्टी हुन, अरूले चुनावमा भाग नलिँदा त हामीले 12 वर्ष मान्छेहरू टङ टङ गोलीले हान्दै मार्दै हिँड्ने पार्टीलाई त निर्वाचनमा ल्यायौँ। यो अराष्ट्रवादी शक्ति, जनता विरोधी शक्ति, जनतालाई ढाँटेर सत्तामा गएको शक्ति छिटै जनताको बिचमा नाङ्गियो। यो कुरा चाहिँ हामीलाई खुसी लागेको छ। नेकपा भनेको कुन नेकपा रहेछ? ओली पनि नेकपा भन्छन्, त्यो अर्को ओलीसँग बाहिर बस्ने त नेकपा। अब त्यो पार्टी पार्टीगत रूपमा अहिले चलेको देख्नुहुन्छ। अब प्रचण्ड अध्यक्ष हुँ भन्छन्, उनले एउटा निर्णय गर्न सक्दैनन्। आफ्नो रबर स्ट्याम्प बनाएर पार्टी पनि, देश पनि, राष्ट्र पनि, प्रतिपक्ष पनि, संविधान पनि सक्ने काम गर्नुभयो भने त्यो नेपालका लागि सबभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था हुनेछ। यसरी असंवैधानिक काम गर्न र अप्रजातान्त्रिक मान्छेलाई मुलुकको नेतृत्व गरेर मुलुकै सखा पार्नका लागि संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको होइन। राष्ट्रपति कार्यालय कसको कार्यालय भनौँ भने नेकपाको मानार्थ अध्यक्षको जस्तो कार्यालय भनौँ। साँच्चै चुनाव गराउने हो वैशाखमा गराउनुहोस्, काङ्ग्रेस तयार छ र बहुमत ल्याएर देखाउँछ।
आदरणीय दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको प्रस्ताव लग्दै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई स्वीकृत गर्नुभएको छ। यो सँगसँगै प्रतिनिधि सभा विघटन भएको भन्ने कुरा जुन छँदैछ, यद्यपि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै पनि संसद विघटन भएको हो र भन्ने खेमा पनि अर्को छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले यसलाई कसरी लिइरहनु भएको छ भन्ने प्रसङ्गमा नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ पूर्व सांसद रामहरि खतिवडा, हामी उहाँसँग कुराकानी गर्छौँ। दाइ नमस्ते, स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, जति छिटो चुनाव आएकै ठिक जस्तो लागेर यसलाई जुन प्रतिनिधि सभा विघटन भयो यसमा खुसी हुनुहुन्छ कि अथवा खुसी दुखी के हुनुहुन्छ यो बारेमा?
नेपालको संविधानमा सुरुदेखि प्रधानमन्त्री भएपछि केपी ओलीज्यूले संविधानलाई नटेर्ने, नमान्ने र संविधानलाई कुल्चने काम गर्नुभयो। संविधानमा काहीँ पनि उहाँलाई यो संसद विघटन गर्ने अधिकारको उल्लेख छैन। त्यसैले यो असंवैधानिक कदम हो संविधान तयार। तर राजनीतिक कदमका रूपमा हेर्नुहुन्छ भने कुनै पनि नेताहरूले तानाशाहदेखि बाहेक राजनेताले जनताको जनमतमा जान्छु, जनाधिकारलाई स्वीकार्छु, जनताको जनमतलाई लिन म अब अगाडि बढेँ भन्ने राजनीतिक अधिकार चाहिँ प्रधानमन्त्रीसँग जहिले पनि रहन्छ। तर मलाई के लागिरहेछ भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई रबर स्ट्याम्प बनाउनु भयो, मुलुकको राष्ट्रपति बनाउनु भएन। आफ्नो रबर स्ट्याम्प बनाएर पार्टी पनि, देश पनि, राष्ट्र पनि, प्रतिपक्ष पनि, संविधान पनि सक्ने काम गर्नुभयो भने त्यो नेपालका लागि सबभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था हुनेछ। सम्मान्य प्रधानमन्त्रीज्यू मेरो पनि प्रधानमन्त्री हो। यो संविधान निर्माण गर्दा उहाँको पनि हस्ताक्षर छ, मेरो पनि हस्ताक्षर छ र यो संविधान निर्माण गर्न धेरै ठुलो मेहनत गर्नु परेको छ। माओवादी सशस्त्र द्वन्द्वका धेरै मान्छेहरूले शहादत प्राप्त गरे। बीपी कोइरालाले परिकल्पना गरेको 2007 सालदेखिको 2070 सालमा हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। 70 वर्षसम्म हाम्रो मेहनत जानु पर्यो, अरबौँ पैसा खर्च भयो। तर यसरी असंवैधानिक काम गर्न र अप्रजातान्त्रिक मान्छेलाई मुलुकको नेतृत्व गरेर मुलुकै सखा पार्नका लागि संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको होइन। उहाँका इच्छा आकाङ्क्षा जे जे छन् ती चाहिँ पुरा गर्दै जानुपर्ने, नेपाली जनताका इच्छा आकाङ्क्षा चाहिँ पुरा नहुने पद्धतिका लागि उहाँले प्रयास गरेको हो भने यो दुर्भाग्यपूर्ण छ। यो कानुन मैले भने विधि र कानुन विपरीत छ, तर राजनीति मुद्दा हो।
हजुर, यसमा नेपाली काङ्ग्रेसले पनि वास्तवमा खेद जनाएको छ भनौँ होइन, किनभने नेपाली काङ्ग्रेस, जसपा र नेकपाले पनि एक हिसाबले यसमा यो गलत ढङ्गको कदम हो भन्ने कुरा गरिरहेको छ। तर पनि
नेकपा भनेको कुन नेकपा रहेछ? ओली पनि नेकपा भन्छन्, त्यो अर्को ओलीसँग बाहिर बस्ने त नेकपा। अब त्यो पार्टी पार्टीगत रूपमा अहिले चलेको देख्नुहुन्छ। अब प्रचण्ड अध्यक्ष हुँ भन्छन्, उनले एउटा निर्णय गर्न सक्दैनन्। प्रधानमन्त्री हुँ भन्छन् केपी ओली, प्रधानमन्त्री भएर मन्त्रीमण्डल गठन गरे भने अरू बुरुक्क उफ्रिन्छन्। न त कार्यकारीको अधिकार प्रयोग गर्न पायो देशको प्रधानमन्त्रीले, न त अध्यक्षले कार्यकारीको रूपमा प्रयोग गरेर कुनै काम गर्न पायो। देश नेकपाको आन्तरिक झगडाले जहिले पनि एउटा चाहिँ लकडाउन भन्छौँ नि हामी, लकडाउन जस्तै आन्तरिक झगडाले चाहिँ सधैँ आन्तरिक झगडामा केन्द्रित भयो, नेपाली जनताको हितमा रहेन। यसरी सधैँ यो चाहिँ लक्ड भएर बस्नुभन्दा एउटा राजनीतिक निकासका लागि जानु पर्थ्यो।
प्रधानमन्त्रीजीले आँट गर्नुभयो तर संविधान सम्मत भएन।
होइन, जस्तो कतिपय एङ्गलमा विभिन्न अध्यादेशहरू जारी गर्ने संविधान सम्मत हो होइन भन्ने एउटा बहस छँदैछ, तर पनि हात्ती लम्किँदै गर्छ खोइ के भने जस्तो चाहिँ केपी ओली एउटा निर्णय गर्ने, पार्टीभित्रै पनि असन्तुष्टि जनाउने, तर केही गर्न नसक्ने प्रमुख प्रतिपक्षी दल जो नेपाली काङ्ग्रेसको आफ्नै छुट्टै इतिहास विरासत छँदैछ, तर पनि प्रतिपक्षी भने जस्तो गरी आउन सकेन भन्ने खालको आरोप छ नि। प्रतिपक्षी कहाँ छ भन्ने कुरो
प्रतिपक्षको काम तपाईँले देख्नुभयो। केही दिन पहिला हामीले देशव्यापी रूपमा एउटा मुभमेन्ट गऱ्यौँ, जनताको अपार समर्थन भएको तपाईँले देख्नुभयो। हामी आध्यात्मिक निर्वाचन प्रणालीमा विश्वास गर्छौँ, 5 वर्षमा निर्वाचन हुनुपर्छ भन्ने कुरामा। तर यो सधैँ अनिर्णयको बन्दी भएर यसरी बस्नुभन्दा प्रधानमन्त्रीजी केपी ओली हुनुभयो, केही काम गर्न पार्टीले रोक्ने, पार्टीको काम गर्न पार्टीले रोक्ने, मन्त्री र प्रधानमन्त्री मन्त्री परिषदको काम गर्न पार्टीले रोक्ने, अनि यत्रो देशमा कत्रा घटना घटे तपाईँले देख्नु भएको छ। निर्मलादेखिका कुरालाई लिएर आउनुहोस्, निर्मला हत्या प्रकरणदेखि, सुनकाण्डदेखि, वाइट बडीदेखि, यति ओम्नीका कुरादेखि, अरू 4Gदेखि, सेक्युरिटी प्रिन्टिङ प्रेसको भ्रष्टाचारदेखि, आफ्नै मन्त्रीहरू संलग्न भएकादेखि, धेरै ठुला ठुला करप्सनमा बालुवाटार जगत प्रकरणमा माधव नेपाल र विष्णु पौडेलको नाउँदेखि सबै आउँदाखेरि पनि नेकपाले एउटा निर्णय गर्न सकेन। आफ्ना मान्छेलाई बचाउने अरूलाई फसाउने गरेर केन्द्रित रह्यो। संविधानमाथिको ठाडो उल्लङ्घन गर्ने, संवैधानिक निकायहरूलाई हस्तक्षेप गर्ने कहीँ हुन्छ? तपाईँको अध्यादेश लिएर मिटिङ राखेको छ, एकातिर मिटिङ बसेन भन्नुहुन्छ, कोही उपस्थित भएको छैन, सभामुख उपस्थित भएको छैन, प्रतिपक्षी दलको नेता उपस्थित भएको छैन, डङ डङ संसद विघटन गरेर संवैधानिक नियुक्ति गरेको छ। त्यत्रो गर्दा पनि नेकपाका केही नेताहरू फेरि अर्को ठाउँमा मिटिङ गरेर प्रधानमन्त्रीजीले यहाँ गर्नुभयो, हाम्रो संसद विघटन भएको छ र संसद हामी त यहीँ छौँ भनेर यो यस्ता अनिर्णयको बन्दी र लुते कुरा गरेर माधव नेपाल र प्रचण्डजी बस्नु भएको छ। यदि यही
उहाँहरूले यो ढङ्गमा गर्नुपर्ने के थियो तपाईँको दृष्टिकोण?
यो ढङ्गमा यदि उहाँहरू साँच्चै कम्युनिस्ट पार्टीको नेता हो भनेदेखि यस्तो संविधान उल्लङ्घन भएर संसदलाई 2/3 जनताले दिएको जनमतको अपमान गरेर जनतामाथि गरेको भाग्यका माथि गरेको खेलबाडलाई हेरेर पार्टीबाट उहाँहरूले यो अशक्त प्रधानमन्त्री, हिँड्न नसक्ने प्रधानमन्त्री, ओम्नी र यतिका नाइके भनेर चार्ज लगाएको, त्यति मात्र होइन, होली वाइनदेखि खानामा मात्रै क्रियाशील भएको, विदेशीहरूको इसारामा नाचेको जस्ता जुन चार्जहरू लाउनु भएको छ त्यो प्रमाणसहित उहाँहरूले पहिलेबाटै कारवाही गरेर केपी ओलीलाई हटाएर कोही नेकपाकै मान्छे बनाएको भए हुन्थ्यो। उहाँहरूले आज त्यो फिल गर्नुभएको छ, नेकपामा हामीले गल्ती मान्छेलाई जो सङ्घीयता विरोधी थियो, जो गणतन्त्र विरोधी थियो, जो पार्टी विरोधी थियो, जो मदन भण्डारीका कुराहरू मात्रै गर्थ्यो, अरू कुराहरू गर्दैन थियो, त्यस्तो मान्छेलाई बनायौँ भन्ने उहाँहरूलाई लागेको थियो भने पहिलेबाटै पार्टीले निर्णय गरेर हटाउनु पर्थ्यो। अब चाहिँ गएका आँसु खसाएर केही हुँदैन।
ढिलो भयो
उहाँहरू बाहिर मिडियामा बोल्ने, तपाईँहरूसँग भेट्दाखेरि कड्केर है संसदमै छौँ भन्ने, आजै अग्नि सापकोटा सभामुख हुनुहुन्थ्यो, सभामुखबाट हिजै तपाईँको चाहिँ दर्ता गराएर राष्ट्रपतिसँग महाअभियोग लाउने हो कि केपी ओलीलाई हटाउने हो कि त्यो निर्णय गरेर पो अगाडि जानुपर्छ। अनि खुसु खुसु गरो, केपी ओलीका अगाडि गएर चाहिँ तुम शरण गरो, 3 घन्टा 4 घन्टा कुरो, एक कप चिया खुवाएर पठायो भने ल ठिक छ ठिक छ भनौँ, अनि बाहिर आएर कुर लिएर हुन्छ। नेपाली जनता त्यति अब नबुझ्ने छैनन् उहाँहरूले।
यो अवस्थामा। विगतमा जुन संविधान हुन त व्यवस्थै फरक थियो भनौँ, एक हिसाबले संविधान सभाको जुन विघटन ताका पनि तत्कालीन संसद पनि छँदै थियो।
हो,
डाक्टर रामवरण यादव त्यति बेला जुन राष्ट्रपति हुनुहुन्थ्यो,
म तपाईँलाई त्यसमा जान्छु। कम्युनिस्टहरूले नेपालमा राजनीतिमा निकासा दिन सक्दैन र राज्य चलाउन सक्दैन भन्ने प्रमाण आजदेखि होइन। मनमोहन अधिकारी 51 निर्वाचित भयो, 52 नपुग्दै उहाँले संसद विघटन गर्नुभयो, भलै त्यसलाई पार्लियामेन्ट सर्वोच्चले रिजिस्ट्रेट गर्यो। 64मा प्रचण्डजीले 240 सिटमा चुनाव हुँदा 121 सिट एकल नेकपा माओवादीले विजय प्राप्त गर्यो। 9-10 महिना भयो नभई प्रधानमन्त्री छोड्नु पर्ने अवस्था भयो। भले उहाँले संसद विघटन गर्नु भएन, म त्यो कुरा चाहिँ प्रचण्डलाई जतिसुकै गरे पनि त्यो एउटा मान्यमा धन्यवाद दिन चाहन्छु। फेरि तपाईँको केपी ओली र प्रचण्ड दुईटा मिलेर सरकार बनाए सुशील कोइराला पछाडि, उहाँहरूलाई केपी ओलीलाई अविश्वासको प्रस्ताव राख्ने प्रचण्ड नै हुनुहुन्थ्यो। हिजो गरेको चार्ज उहाँहरूको थियो। अपवित्र गठबन्धन तारले उहाँहरूको मेलमिलाप भयो, सिद्धान्त मिलेन, आदर्श मिलेन, मूल्य मान्यता मिलेन। जहाँ जाँदा पनि प्रचण्डलाई सबभन्दा गाडी केपी ओलीले गर्नुहुन्थ्यो। केपी ओली गणतन्त्र विरोधी हो, संहिता विरोधी हो भनेर प्रचण्ड र भन्दै हुनुहुन्थ्यो। माधव नेपालको अलिकता हाइट पुगेन कि उहाँको वेट पुगेन कि क्षमता पुगेन कि सानो मुटु भयो, म त्यतातिर जान चाहन्न। 14 वर्ष पार्टीकै महासचिव भएर पनि पार्टीलाई एउटा कुरा चाहिँ फर्स्ट बनाएर लाने कुरामा यत्रो आँट गर्न कहिले सक्नु भएन। आँट केपी ओलीले गरे, तर अपवित्र गठबन्धन गरे, सिद्धान्त विहीनतासँग सिद्धान्त नमिल्नेसँग मेलाप गरे, त्यसैको परिणाम थियो। त्यसैको परिणाम आज उहाँहरू एक ठाउँमा मिल्न सक्ने अवस्था थिएन। हिजो संविधान जारी गर्दा संविधान विरोधी शक्तिहरू आज सलबला, यो संविधान ठिक छैन भन्ने शक्तिहरूले संविधान विपरीत काम केपी ओलीलाई गर्न ला, यसलाई उफार्ने काम फेरि प्रचण्ड र माधव नेपाललाई गरिरहेको छ। हामी राष्ट्रवादी भनेर परिचय दिने मित्रहरू आज छर्लङ्ग कसका शरणमा गएर देश विदेशमा कसका पिछलग्गुमा परेर मुलुकलाई यो पुर्याए, यो ढिला छिटा प्रमाणित हुनेछ। र यो अराष्ट्रवादी शक्ति, जनता विरोधी शक्ति, जनतालाई ढाँटेर सत्तामा गएको शक्ति छिटै जनताको बिचमा नाङ्गियो। यो कुरा चाहिँ हामीलाई खुसी लागेको छ। अब नेपाली जनताले भ्रमको राजनीतिमा पर्नु हुँदैन। हिजो भएका गल्तीलाई सच्याउनुपर्छ। कम्युनिस्टबाट मुलुक निर्माण हुन सम्भव छैन। त्यसैले आगामी दिनमा प्रजातन्त्रवादीहरूलाई जिताउने पहल आजैदेखि सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु। अप्ठ्यारो परेका बेला अरूले गर्न नसकेका काम नेपाली काङ्ग्रेसले गर्यो, राजा हटाउने काम गर्यो, राणा हटाउने काम गर्यो, शान्ति प्रक्रियामा माओवादीलाई ल्यायो। हिजोसम्म तपाईँको गणतन्त्र मान्दिनँ भन्ने अझ पञ्चहरूलाई पनि गणतन्त्रवादी र बहुदलवादी बनायो। त्यति मात्र होइन, केपी ओलीलाई ठेलागाडाबाट बैलगाडाबाट अमेरिका पुग्दैन र गणतन्त्र आउँदैन भन्नेलाई गणतन्त्रको प्रधानमन्त्री बनायो। राजनीतिक रूपमा हारे पनि सैद्धान्तिक रूपमा जितेको काङ्ग्रेसले आजका दिनमा आइपुग्दा हामीलाई एउटा पश्चाताप भएको छ। गलत मान्छेलाई संविधान सभा पछाडिको प्रमुख व्यक्ति, राष्ट्र प्रमुख र सरकार प्रमुख बनाउँदा नेपाली जनताले दुःख पाउनु पर्यो। नेपालको इतिहासमा राजा महेन्द्रले पछाडि संविधानलाई बलात्कार गर्ने प्रधानमन्त्रीका रूपमा केपी ओली र राष्ट्रपतिका रूपमा विद्या भण्डारी चिनिनेछन्।
अब विगतको हेर्ने हो भने इतिहासमा गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएकै हो, शेरबहादुर देउवाले पनि गर्नुभएकै हो, सङ्कटकाल लगाउनु भयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट काम गर्न दिएन, अनेक हिसाबले बाधा अड्काउ गरिरहँदाखेरि उहाँले संसद विघटन गर्दा कसरी असंवैधानिक हो तपाईँहरूले भन्नुहुन्छ?
विगतको 2047 को संविधान र 2074 को 72को संविधान फरक छ। हामीले अलिकता संसदीय व्यवस्थालाई तत्कालीन अवस्था हामीले केही कुरा एग्रिमेन्ट गऱ्यौँ। माओवादी पनि बुरुक बुरुक उफ्रिने थिए, मधेसवादीहरूको फाल्टै धारणा थियो, त्यहाँ धेरै पार्टीहरू थिए, 26-27वटा पार्टी, 31वटा पार्टीहरू थिए त्यो संविधान सभामा। यी सबै पार्टीका कुराहरू राख्नु पर्थ्यो। संसदीय व्यवस्थालाई अलिकता परिष्कृत गरेर 2 वर्षसम्म हामीले अविश्वासको प्रस्ताव प्रधानमन्त्रीलाई ल्याउन नपाउने कुरा हामीले संविधानमा उल्लेख गऱ्यौँ। 2 वर्ष पछाडि अविश्वासको प्रस्ताव ल्याउन चाहिँ पाइन्छ है। अविश्वासको प्रस्ताव ल्याउँदाखेरि विश्वासको मत पनि प्रधानमन्त्रीले लिनुपर्छ है। विश्वासको मत लिन सकेन र संसदबाट अर्को गभर्मेन्ट बन्न सकेन भने मात्रै संसदलाई राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा, मन्त्रीपरिषदको सिफारिसमा विघटन गर्न पाउने उल्लेख छ। तर अहिले यी कुनै पनि प्रक्रियाहरू पुरा गरिएन। संविधानमा नभएको कुरालाई टेकेर प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्या भण्डारीलाई प्रयोग गर्नुभयो।
उहाँले त फेरि त्यो संविधानको 76 को 7 इङ्गित गर्दै हुनुहुन्छ, जहाँ विश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्न नसके विघटनको बाटो पनि रहेछ।
बुझेँ, विश्वासको मत माग्नुभयो प्रधानमन्त्रीले, संसद बोलाउनु भयो। संसद बोलाउने बारेमा अध्यादेश ल्याउँदै संसदलाई ढाँटेर बस्नु भएको होइन। हामी संसद बोलाउँछौँ भन्दा हतार हतार विघटन गरेको होइन। त्यसैले यो संवैधानिक छैन, तर राजनीति निर्णय हो। हामी राजनीति निर्णयका बारेमा राजनीति मुद्दा उठाएर जनताको बिचमा जान्छौँ। तर एउटा कुरा भन्छौँ हामी जनतालाई, नेपाल निर्माण गर्नमा मैले मनमोहनदेखि अहिलेसम्मका प्रधानमन्त्रीको उदाहरण दिएँ। उहाँहरूका अहिले पनि जीवित प्रधानमन्त्रीहरू 6-7 जना हुनुहुन्छ। एउटा माधव नेपाल, अर्को पुष्पकमल दाहाल, अर्को बाबुराम भट्टराई, अर्को केपी ओली, अर्को झलनाथ खनाल, यी सबै प्रधानमन्त्री भूपू जीवितै हुनुहुन्छ। हाम्रो पार्टीमा त गिरिजाप्रसाद कोइरालादेखि बीपीदेखि कृष्णप्रसाद भट्टराई अहिले हुनुहुन्न, सुशील कोइराला पनि हुनुहुन्न, एकजना शेरबहादुर देउवा जीवित हुनुहुन्छ। यत्रा प्रधानमन्त्री केवल प्रधानमन्त्री भनेर लेखाउनका लागि मात्रै जानुभएको, जनताका लागि केही काम गर्न जानुभएको होइन। अनि मेरो पार्टीको यो मान्छेको नेचर के छ, यसले के गर्छ भन्ने उहाँहरूलाई थाहा थिएन। अनि गलत मान्छेको हातमा साँचो र चाबी दिएपछि त्यसले निर्णय सही गर्छ। स्याउ रोपेर च्याउ खान पाइँदैन र च्याउ रोपेर स्याउ खान पाइँदैन। हिजो गलत निर्णय गर्नुभयो उहाँहरूले, त्यसको परिणाम उहाँहरूले भोग्दै हुनुहुन्छ।
अहिले राष्ट्रपतिज्यूको कदम भनौँ न विभिन्न किसिमका अध्यादेशहरू जारी पनि भएको छ, त्यही आधारमा उहाँले स्वीकृत पनि गर्नुभएको छ। भनौँ न अनेक हिसाबमा विवादास्पद रूपमा राष्ट्रपति आइरहँदाखेरि तपाईँ कुन रूपमा लिनुहुन्छ?
राष्ट्रपति नेपालको राष्ट्रपति हुन सक्नु भएन सुरुका दिनदेखि। अघिल्लो कार्यकालमा अलिअलि देखियो, पछिल्लो कार्यकालमा केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँ केपी ओलीको मात्रै राष्ट्रपति जस्तो देखिन थाल्नुभयो। नेकपा पनि एउटा गुटको जस्तो राष्ट्रको देख्नु भएन।
र लाजमर्दो काम के गर्नुभयो भने टिका लाउन जानेलाई आफू माथि बस्ने, तल घुँडा टेकाएर प्रधान न्यायाधीशहरूलाई घुँडा टेकाएर शिर ठाडो पारेर टिका लाउन लाउनुभयो। राष्ट्रपति कार्यालय कसको कार्यालय भन्नु भने नेकपाको मानार्थ अध्यक्षको जस्तो कार्यालय बन्यो। यो दुर्भाग्यपूर्ण अवस्था थियो। हामी राष्ट्रको राष्ट्रपति चाहन्छौँ, संविधान कार्यान्वयनको नेताको रूपमा उहाँलाई हेर्न चाहन्थ्यौँ। उहाँ हिजो कुन पार्टीको थिए भनेर बिर्सिनु पर्थ्यो राष्ट्रपति भएपछि। अहिले पनि नेकपा, त्यसमा पनि ओलीको उपाध्यक्ष जस्तो मात्रै, नेकपाको उपाध्यक्ष, त्यसमा पनि ओलीको सहयोगी, कार्यालय सहयोगी जस्तो भएर चाहिँ ऊ प्रस्तुत हुनुभयो। त्यो नेपालको इतिहासमै दुर्भाग्यपूर्ण इतिहास हुनेछ। भलै एउटा नेपालको पहिलो महिला राष्ट्रपति भएकोमा सबैले गर्व गर्ने ठाउँ थियो। नेपालले पहिलो महिला सभामुख बनायो, पहिलो महिला प्रधान न्यायाधीश बनायो, पहिलो महिला राष्ट्रपति बनायो। यो संविधान पछाडि हाम्रा ठुला उपलब्धिहरू थिए, तर यी सबैलाई एकैचोटि गिराउने काम अहिलेको व्यवहारबाट भयो।
हजुर, अब के छ त देशको विकल्प के हो? काङ्ग्रेसले के गर्छ? अब मध्यावधि निर्वाचनमा जाने हो कि के छ?
अब हामी निर्वाचनसँग डराउने पार्टी हुन। अरूले चुनावमा भाग नलिँदा त हामीले 12 वर्ष मान्छेहरू टङ टङ गोलीले हान्दै मार्दै हिँड्ने पार्टीलाई त निर्वाचनमा ल्यायौँ। अहिले अन्त अलिकता राजनीतिभन्दा बाहिर गएर फेरि मान्छे मार्न सुरु गरेका पार्टीलाई पनि जनताको जनमतमा आऊ र निर्वाचनमा जाऊ भन्छौँ। हामी निर्वाचनमा विश्वास गर्छौँ, जनताले जहाँ राख्छन् त्यसलाई स्वीकार गर्छौँ। उशृङ्खलता, उदण्डता, असहिष्णुता र असंवैधानिक कामको हामी विरोध गर्छौँ। निर्वाचनसँग काङ्ग्रेस डराउँदैन। म त ओलीजी, प्रचण्डजी, झलनाथजी जोसुकैलाई पनि अनुरोध गर्छु, आँट छ भने तपाईँले डेट, जुन डेटमा चाहिँ तपाईँले घोषणा गर्नुभएको छ, तपाईँहरू खुट्टा नकमाउनुहोस्। अझै पनि शङ्का छ, तपाईँहरू विभिन्न बहानामा राष्ट्रपति प्रयोग गरेर सङ्कटका लाएर मुद्दा लाएर आफू मात्रै सत्तामा जाने खेलमा हुनुहुन्छ। यसलाई तपाईँहरू त्याग गर्नुहोस्। साँच्चै चुनाव गराउने हो वैशाखमा गराउनुहोस्। काङ्ग्रेस तयार छ र बहुमत ल्याएर देखाउँछ।
तयार छ भनेपछि मध्यावधि निर्वाचनको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ।
हामी त चुनाव भएको भोलिपल्टदेखि तयार छौँ। तपाईँलाई एउटा अर्को कुरा पनि भन्छु, संसारमै अहिले चुनाव गर्नुहोस्, त्यसको आधा घन्टापछि अर्को चुनाव गर्नुहोस्, एउटै परिणाम कहिल्यै काहीँ पनि आउँदैन।
तर तपाईँहरू खुसी हुँदै हुनुहुन्छ, अर्कोतर्फ राजावादीहरू पनि खुसी छन् नि त फेरि,
मलाई कुनै पनि वादीसँग डर छैन।
किनभने व्यवस्थाको
तपाईँलाई होइन, नो, तपाईँलाई वादीसँग हामीलाई डर छैन, पद्धतिसँग डर हो। अहिले सरकारले गरेका नकारात्मक काम र सरकारले गरेका अकर्मण्यताका कारणले जनता सडकमा आएका हुन्। राजाले पनि समस्या, हामीले राजा शासन पनि हेऱ्यौँ, राणाको पनि हेऱ्यौँ, काङ्ग्रेसको पनि हेऱ्यौँ, माओवादीको पनि हेऱ्यौँ, तर नेपालमा जनतालाई अप्ठ्यारो परेका बेला जनताका बिचमा गएर जनताका समस्या समाधान गर्ने पार्टी काङ्ग्रेस मात्रै हो। जनमतले कोही आउँछ भने त्यसमा मेरो विरोध छैन, हामी जनमतलाई स्वीकार्ने हौँ। मतदानले दिएको मताधिकारलाई प्रयोग गरेर कोही आउँछ भने त्यसलाई प्रचण्डले पनि स्वीकार्नुपर्छ। किर्तिपुरमा हार्नै भएको हो। ओली 2064 सालमा एउटा विश्वदीप लिङ्गदेल भन्ने हाम्रो भाइ छ भएर अहिले काङ्ग्रेसमा प्रवेश गर्नु, उहाँसँग हार्नै भएको हो। झलनाथजी पनि हार्नै भएको हो। माधव नेपाल दुई ठाउँमा हारेर प्रधानमन्त्री हुनुभएको हामीलाई थाहा छँदैछ। प्रचण्डजी अब बाबुरामजीलाई बल्ल बल्ल एकचोटि हामीले जिताएर पठाइदिएका छौँ, उहाँलाई पनि अलिक कराउने बाटो छँदैछ। भन्दाखेरि चुनावमा सबभन्दा स्वीकार्ने पार्टी हामी हौँ। चुनावसँग डराउने राजनीति पार्टी हुँदैन, हामी जहिले पनि तयार छौँ।
अहिले जसरी हजुरहरूले असंवैधानिक कदम पनि भन्ने अनि फेरि चुनावमा पनि जाने भनिसकेपछि कसरी?
होइन, तपाईँलाई एउटा कुरा भने मैले, संविधानलाई मार्ने, संविधानलाई निमिट्यान नपार्ने कुराको हाम्रो विरोध हो।
हजुर,
तर राजनीति मुद्दा अब प्रधानमन्त्रीलाई त्यो अधिकार त जहिले पनि के रहन्छ भन्नुहुन्छ भने, मैले काम गर्न सकिनँ, अनिर्णयको बन्दी भएँ, मलाई मेरै पार्टीहरूले काम गर्न दिएनन्, मेरै साथीहरूले दिएनन्, म हिँड्न सकिनँ, बालुवाटारबाट सिंहदरबार आउन सकिनँ, बालुवाटारबाट शीतल निवास जाँदा पनि विरोध गर्छन्, पार्टी कार्यालय गए सुरक्षा थ्रेट हुने भयो, अरू मन्त्रीहरू माओवादीकाले बा के गर्ने हुन् भन्ने डर मान्ने प्रधानमन्त्रीलाई केही गर्न नसकिसकेपछि यसरी अनिर्णय बन्दी भएर बस्नुभन्दा राजनीति एउटा मुद्दामा जानु ठिक थियो, तर काम चाहिँ असंवैधानिक हो।
अब तपाईँ एउटा प्रभावशाली नेता भएको हिसाबमा अबको निकास के हुनुपर्छ त?
अबको निकास हेर्नुहोस्, राजनीति निकास भनेको त असंवैधानिक यो चाहिँ सुध्रिनुपर्छ, असंवैधानिक कदम, त्यसपछि चुनावमै जानुपर्छ, अनि यो सुध्रिएपछि चुनावमै जानुपर्छ, अर्को विकल्प छैन। धन्यवाद।